नेदरल्यान्डको the Hague, जर्मनीको बर्लिन र भारतको नयाँ दिल्लीमा भएका कार्यक्रमहरू ब्रसेल्स र लक्जमबर्गमा भएका द्विपक्षीय बैठकहरूमा सहभागी भएर म आज लामो समयपछि स्वदेश फर्किँदैछु। भ्रमणका अवसरमा भएका द्विपक्षीय भेटघाट एवं कार्यक्रमहरूका बारेमा त्यही समयमा सामाजिक सञ्जाल र प्रेस रिलिजहरूबाट यहाँहरूले र नेपालको राजदूतावासहरूबाट थाहा पाउनु भइसकेको छ। खास गरेर द हेगमा रहेको अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा जलवायु परिवर्तनका सम्बन्धमा राज्यहरूको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा मेरो नेतृत्वमा प्रतिनिधिमण्डल 9 डिसेम्बर 2024मा मौखिक बयान दिएको थियो र त्यो प्रतिनिधिमण्डलमा म बाहेक हाम्रो ल सेक्रेटरी र हाम्रो एकजना एकदम योग्य उपसचिवज्यू पनि हुनुहुन्थ्यो। र उक्त बयानबारे विस्तृत विवरण यहाँहरूले फेसबुकमा पाइसक्नु भएको छ, त्यसको लाइभ रेकर्डिङ पनि आएको थियो। गत 2देखि 12 डिसेम्बर 2024सम्म अन्तर्राष्ट्रिय न्यायालयमा चलेको सुनवाईमा 98 देशहरू एवं केही संस्थाहरूका तर्फबाट मौखिक धारणा राखिएको थियो। एउटा दुईटा देशले ऊ पनि स्लाइड्सहरू पनि प्रेजेन्ट गरेका थिए, तर त्यसमा चाहिँ हामीले चाहिँ खालि मौखिक मात्रै हाम्रो एउटा डेपोजिसन गरेका थियौँ। जलवायु परिवर्तनका सम्बन्धमा राज्यको दायित्वबारे विभिन्न देश एवं संस्थाहरूले अन्तर्राष्ट्रिय न्यायालय सामु व्यक्त गरेको लिखित एवं मौखिक धारणा समेतमा का आधारमा आगामी वर्ष आइसिजेले आफ्नो राय तयार गर्नेछ। र यसको ब्याकग्राउन्डमा चाहिँ यो युएनको जेनरल असेम्ब्लीमा प्रस्तुत हुँदाखेरि सम्पूर्ण देशहरूले यस्तो यो राय लिनुपर्छ भनेर साइन गरेको भएर यो चाहिँ त्यहाँ गएको रहेछ र यो चाहिँ एउटा हिस्टोरिक हियरिङ रहेछ। फर्स्ट टाइम हिस्ट्रीमा चाहिँ यस्तो हियरिङ भएको हामीले थाहा पायौँ।